अघि छोइहाल्यो नि यो कच्चक्कै।
अब नयाँ गाडी भए चाहिँ अब 5000 6000मा सर्भिसिङ गर्दा केही फरक पर्दैन थियो साथी हो है।
सर्लक्कै है आजको गयो साथी गयो है। अहिले भने बिहानको 7:34 गएको छ है। अनि हाम्रो ड्युटी यसरी नै सुरु हुँदैछ। गाडी पुसिसकेको अवस्था छ भने है।
र हाल चाहिँ अहिले म यहाँतिर आइपुगिसकेको अवस्था छ है त साथी हो। यो चाहिँ कपनी खरिबटतिर छु है त म अहिले भने है। अब ग्यारेजतर्फ लाग्दैछु। मेरो चाहिँ अब त्यही हो 4131 किलोमिटर दौडिसकेको छ गाडी है। अब सर्भिसिङ गर्नुपर्ने हुन्छ र यो गाडीले अलिकति माइलेज पनि कम कम दिइरहेको छ कि, अनि त्यही भएर चाहिँ आज देखाउनु छ। जे होस् अब के के काम हुने रहेछ, के कस्तो हुने रहेछ तपाईँहरूलाई यसो पूर्ण अपडेट तरिकाले देखाउने छु है सकेसम्म।
यस्तो छ साथी हो है। अब गाडी चाहिँ अब सोरुमबाट निक्लेको गाडी भए चाहिँ अब नयाँ गाडी भए चाहिँ अब 5000 6000मा सर्भिसिङ गर्दा केही फरक पर्दैन थियो साथी हो है। अब यहाँ चाहिँ कस्तो छ भने अब अहिले यो चाहिँ पुरानो गाडी भयो नि त है। सवारी साधन जति पुरानो हुन्छ हुँदै जान्छ त्यही अनुसारले अब सर्भिसिङ पनि घटाइ घटाइ गर्नुपर्ने हुन्छ कि। हुन त अब आफ्नो इच्छा हो, तर हामीले चाहिँ त्यही हो, हामीले चाहिँ अब त्यही हो 4100 गर्ने गरेका छौँ है।
ल साथी हो, यो एयर फिल्टर हो है, के अरे मोबिल फिल्टर है यो चाहिँ। तेल धेरै खायो भनेपछि चाहिँ यो टाइपिट चाहिँ नाप्नुपर्ने हुन्छ है त। यो वाला चिजहरू चाहिँ नाप्नुपर्ने हुन्छ है मजाले। अब हेरौँ के कस्तो निक्लिन्छ है। भर्खर खोलिसकेको अवस्था छ, अब एकछिनपछि नाप्ने काम सुरु हुन्छ है। अब हाम्रो यतातिर डेन्ट पेन्टको काम चलिरहेछ है। यो पनि हल्का हिजो ठोकेको रहेछ, यो त झन् डेन्ट पेन्ट चल्दैछ है। सो फाइनली अहिले भने गाडी स्टार्ट भइसकेको अवस्था छ। यो रहेको छ बिल हिसाब सब है, 4350 रुपियाँ सर्लक्कै है आजको। गयो साथी गयो है। अब यहाँबाट निस्किन लाग्यो अब है त। ल
अहिले भने ठ्याक्कै लगाएर 10:07 गइसकेको अवस्था छ है। फर्स्ट राइड पनि लागिसकेको अवस्था छ यहाँबाट। धेरैको छैन, 310 रुपियाँको टिप छ है। यहाँबाट चाहिँ उता केएमसी हस्पिटल सिनामङ्गलको टिप छ साथी हो। यहाँ तल मिलन चोकतिर पुग्नुपर्ने हुन्छ म चाहिँ है, यहाँबाट फर्केर है। त्यस्तै हो। लु है साथी हो, फाइनली केएमसी हस्पिटलमा पनि छोडिसकेँ है। छोडेर पनि यहाँ भीमसेन गोलाबाट चाहिँ फेरि 500को टिप लागेको छ, तर कहाँ छ भन्ने कुरो चाहिँ, कहाँ जाने हो भन्ने कुरो चाहिँ थाहा भएन। सो उतै पुगेर भेटौँला है त। ठ्याक्कै कातियानी मार्ग भनेको चाहिँ यही हो, हुन चाहिँ आइपुग्यो है त यहाँतिर। सो है त भेटौँला उतै पुगेर है त। ल कहाँनिर रहेछ यो मेरो सेकेन्ड टिप भयो है त। ल
ल है, हाम्रो दाजुलाई घाम लागेछ, मस्तले सुतिराख्नु भएको छ त्यहाँतिर है, आराम गरिराख्नु भयो होला सायद है, थकाइ लाग्छ नि त। र अहिले भने म फाइनली हो, यो नाम चाहिँ मैले पहिलोचोटि सुनेको है साथी हो। यो आउँदाखेरि चाहिँ यो मतलब यो सतुङ्गलबाट माथि आउँदा नि हुने रहेछ है, अनि यो के भन्छ गुर्जुधाराबाट भित्र आउँदा नि हुने रहेछ है, दुईवटा बाटो रहेछ हुन चाहिँ, तर पहिलोचोटि सुनेको है मैले चाहिँ यो नाम। सो डक्सीधारा चोक। अब यहाँबाट फर्किने क्रममा छु म चाहिँ तल तल। अहिले हाल चाहिँ ठ्याक्कै 12:57 भएछ है दिउँसोको। अनि त्यही हो, खासमा माथि सतुङ्गलभित्रबाट चाहिँ यहाँ स्वयम्भू के अरे यो सीतापाइला चोकमा ल्याएर छोडिसकेँ मैले। 300 रुपियाँको टिप थियो त्यो चाहिँ है। यो सानो भर्याङतिर जान्छु है, अनि टक्कले खाना खानु पर्यो, 250 रुपियाँ तिरेर है। अनि चाहिँ नि त्यसपछि चाहिँ हिँड्नु पर्यो।
आफ्नो ड्युटीतर्फ है त। ल
ल है त साथीहरू, मैले अब सुरु गरेँ है त। अब 250 रुपियाँको भात पनि दबाइयो है, मजाले खाइयो, पेट भर्ने तालले दुईचोटि थपी थपी खाइयो है। अब रेडी भइसकेको अवस्थासम्म चाहिँ यहाँ गाडी लिएर, खासमा चाहिँ गाडी तल्लो ठाउँमा राखेको थिएँ, अनि अरू गुरुलाई पनि पालो दिनु पऱ्यो नि त, अरू साथीहरूलाई पनि है। खाना खाने त्यहाँ पार्किङै थिएन, मेरो पालो निस्किएर ल राख्नु तपाईँ भनेर चाहिँ यहाँ म पनि हिँडिसकेको अवस्था छ यहाँबाट।
यहाँ फेरि टिप लागिसकेको छ है। फेरि यहाँ अगाडि किडनी सेन्टरबाट चाहिँ ठ्याक्कै किडनी सेन्टरबाट चाहिँ उता फेरि मनमैजूतर्फको टिप लागेको छ है, 306 रुपियाँको है। उठाइहालेँ मैले है त, अब लिनको लागि जाँदैछु।
ल साथी हो, अहिले भने म यहाँ कोटदेवीतिर छु है, कोटदेवी यो कोटेश्वरतिर छु है छन चाहिँ। अनि साह्रै दुःख लाग्ने हो साथी हो, जति जोगाएर चलाए पनि गाडी छोइहाल्यो यार आज यार, छोइहाल्यो, छोइ त हाल्यो यार, तनाव छ है। यहाँ हेर न है, कचक्कै भइदिरहेको कि यो धार। अब यहाँतिर भएको भए त यो भक्क निस्किन्थ्यो है, अनि यो रोबिन पुलिसले मात्र खसक्क हुन्थ्यो। अब यही धार के खचक्कै, यसलाई डेन्ट गर्नुपर्ने, डेन्ट पेन्ट गर्नुपर्ने हुन्छ है। गयो माकुरी, 6000 रुपियाँ सर्लगै खान्छ अब यसले, यही एउटा ढोकाले है 6000 रुपियाँ सर्लगै खान्छ। यहाँतिर पनि छोयो, यहाँतिरको त अझ निस्केको हो, भक्क निस्केको थियो यहाँको चाहिँ। अनि यो वाला धारको चाहिँ गाह्रो पर्छ कि है, त्यही भएर यसलाई डेन्ट गर्नै पर्ने हुन्छ है, त्यही भएर चाहिँ गाह्रो भयो साथी हो, गाह्रो हो। त्यही अब ठोक्ने चिज ठोकिसक्यो, अब तनाव लिएर के गर्नु है साथी हो, यस्तै छ। जसरी भए नि आफैले बनाउनु परिहाल्छ है, त्यही भएर चाहिँ अब टेन्सन लिएर हुँदैन साथी हो है, काम गर्नुपर्ने हुन्छ। यस्तै छ जिन्दगानी है।
ल साथी, यो कोटदेवीतिर बसिरहेको थिएँ है म, अनि यो जडीबुटी बस पार्कबाट चाहिँ टिप लागेको छ मलाई एउटा है। अब कहाँ जाने भन्दाखेरि उता उसमा जानुपर्ने छ, यो चाहिँ उता ढल्को यो स्वयम्भू छेउछाउतिर जानुपर्ने छ है त। यहाँबाट एउटा टिप लागेको छ, सो त्यही हो। अब उतै पुगेर यसो गफगाफ गरौँला है त साथी हो। अहिले भने बस पार्क छेउछाउतिर पुग्न पनि लागिसकेँ है त।
लो है साथी हो है, अहिले भने म चाहिँ यहाँ ठ्याक्कै रामकोटतिर छु है, रामकोट यो फस्को चोकतिर छु। ठ्याक्कै उता जडीबुटी बस पार्कबाट चाहिँ खासमा स्वयम्भू लिएर आएको थिएँ मैले है। अनि स्वयम्भूबाट चाहिँ एकजनालाई चाहिँ स्वयम्भू झारेँ होइन, अनि स्वयम्भूबाट फेरि म यहाँ एकजनालाई चाहिँ यहाँ फस्कोमा लिएर आएको थिएँ है। अहिले भने म श्री सीताराम सेकेन्डरी स्कुल यो यतैतिर छु है, फस्कोतिरै। Then अब यहाँबाट चाहिँ फेरि मलाई बुढानीलकण्ठ यो बालुवा खानेको टिप पनि लागेको छ है त।
अब म लिनको लागि जाँदैछु। साह्रै मजा, साह्रै रमाइलो रमाइलो गफ गर्दै हाँसी मजाक गर्दै एकदमै रमाइलो तरिकाले आयौँ है हामी चाहिँ। अहिले भने ठ्याक्कै साथी हो 6 बजेर 2 मिनट गइसकेको अवस्था छ है। तर अहिले भने म भर्खर भर्खर लाएर, भर्खर भन्नाले 10 मिनट जति भयो होला हौ, 10 मिनट जति भयो होला साथी हो है। टक्कै यहाँ बालुवा खाने चोकतिर आइपुगेँ है। जाममा बस्दै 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 आइपुग्यो। हुन त धेरै जाममा त पसेन, यो चक्रपथतिर चाहिँ बस्नु पऱ्यो अलिकति। अनि त्यही हो साथी हो है, अलिकति चक्रपथ जामतिर बस्नु पऱ्यो र आउँदा आउँदै टाइम त्यस्तै अब आजकल अब अलिक चाँडै अँध्यारो हुन्छ त, अनि त्यही भएर चाहिँ हो। अब म एक टिप जति गर्न पाए त हुन्थ्यो भनेको साथी हो है। त्यो इन्कम भनेको चाहिँ अब के भनौँ खै, अब 2500 रुपियाँ चाहिँ क्यास छ है मसँग। अनि 2500 रुपियाँ क्यास छ, 2000 रुपियाँ फोन पे छ है। भनेपछि कति भयो त, 4500 भएछ साथी हो है। आजको कमाइ टाकटुक लाएर निस्किन त आज 10 बजीतिर निस्केको। अब के गर्नु साथी हो है, अब जामै जाम हुन्छ यो टाइम झन्। अब हेरौँ पायो भने एक्टिभ गरौँ, नत्र भने तेल हालेर रुमतिर जाऊँ है।
टक्क लाएर अब टिपसिप त भ्याएन है, अब टक्कले तेलहरू हालिसक्यो, हालेर म अलिकति माथि पनि आइसकेँ है। त्यही हो, आजको दिन अलिकति पनौती पनौती लाग्यो जस्तो लाग्यो है। अब गाडी पनि ठोक्यो है, गाडी ठोक्यो भन्नाले छोयो कि त्यहाँ गल्ली नै यत्रो सानो थियो कि अब के गर्नु, अब छिरिहाल्यो। छिरेपछि बिस्तारै यसो ऐना हेरेर जाँदै थियो, ऐना एकपट्टि चाहिँ टेढो भयो कि, अनि टेढो भयो यसो यसो दायाँ हेर्दा उता छोला जस्तो भयो अगाडि बम्परमा, उता अगाडि बम्परमा के अरे के भन्छ बम्परलाई जोगाउँदा यता के भन्छ यो लेफ्ट साइडको ढोकामा ठ्याक्कै छोयो कि है, अनि त्यसले चाहिँ कचक्क भइहाल्यो। अनि के गर्ने अब, त्यही हो, टेन्सन लिएर हुँदैन है, टेन्सन चाहिँ लिनु हुँदैन। हुन त पहिला पहिला सुरु सुरुमा हामी पनि यस्तो गाडी चलाउँदाखेरि साह्रै टेन्सन लाग्थ्यो कि है, गाडी चलाउँदाखेरि ओहो अरूको गाडी चलाएको छ महाकसम परे साउले गाली गर्छ अब मर्ने तालले भन्थ्यो कि, हामी पनि मनमा त्यस्तो सोच चाहिँ आउँथ्यो कि। तर के भन्दाखेरि त्यो ठोकेको त आफैले बनाउनु पर्ने रहेछ खासमा चाहिँ है। अनि त्यही भएर चाहिँ टेन्सन लिएर चाहिँ हुँदैन कि केटा हो है, साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरू है, गाडी ठोके पनि बनाउनु चाहिँ आफैले पर्ने रहेछ। त्यही भएर चाहिँ अब यो ठोक्यो भनेर चाहिँ टेन्सन लिएर चाहिँ काम छैन है। यो गाडी ठोक्यो एन तेन भनेर चाहिँ बस्यो भने चाहिँ हुँदैन, किनकि बनाउनु पर्ने आफैले हो है। त्यही भएर चाहिँ साथी हो, टेन्सन चाहिँ लिनु हुँदैन। अब कस्तो भने अब हुन त यो भाडा यो अस्थायी रूपमा गाडी चलाएर होइन, अलिकति अस्थायी रूपमा गाडी चलाएर यसो अलिकति छोइछाइ भएको गाडी नबनाउने बनाउने साथीभाइहरू चाहिँ धेरैमा कमै मात्र हुन्छ होला कि। अब किनकि अस्थायीमा चलाएपछि केही दिनको अथवा केही समयको लागि मात्रै खडाएको हुन्छ नि त है त्यो ड्राइभर त। अनि अलिकति छोइछाइ भएपछि अब त्यो बनाउने कि अब घरमा पैसा कमाएर दिने हुन्छ कि, त्यही भएर चाहिँ नबनाउने है सल्लाह पनि हुन्छ। तर के गर्नु, हामी चाहिँ बनाउँछौँ, किनकि भोलि पर्सि फेरि फलानाको भतिज, फलानाको छोरा, फलानाको भाइ पर्नेले गाडी चलाएको थियो, गाडी त ध्वस्त बनाएर लिएर आएछ भन्ने कुरा चाहिँ नआओस् भन्नेको हिसाबले चाहिँ अब बनाउँछौँ हामी चाहिँ। तर त्यस्तो लाग्छ कि मनमा फिल चाहिँ त्यस्तो लाग्छ, अभियसली भन्छ नै होला है। अब कुरा काट्ने बानी त सबैको भइहाल्छ, सो त्यस्तै हो। र साथी हो, आजको लागि यति नै। भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि टक्कले गरिदिनु होला है त। ल आजको लागि यति नै है त। ल बाई बाई।